नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन।
अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनीतिक स्थिरताका लागि भन्दै एमाले मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्यो। एमाले त्यो पार्टी हो जसको अध्यक्ष अहिले मुलुकको कार्यकारी प्रधानमन्त्री छन्। उनै कार्यकारी प्रधानमन्त्रीलाई लिएर एमाले काठमाडौँको सभालाई भव्य बनाउन 1 लाख होइन 5 लाख मान्छे सडकमा ल्याउने घोषणा गर्यो। सडक र सदन खास गरी विपक्षीको फोरम हो, तर एमाले आफै सरकारमा बसेर सडक सभा गर्यो। एमालेको 7 गतेको आमसभा सकिने बित्तिकै एमाले र काठमाडौँ मेयर बालेन शाह आम्ने सामने भए।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ।
एमाले गरेको कार्यक्रमले वातावरणीय सन्तुलन बिग्रिएको भन्दै काठमाडौँ महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना सहितको पत्र काट्यो। महानगरले पत्र काटेको हल्लाखल्ला भएपछि एमाले पुनः दरबार मार्ग पुग्यो। बालेनले काटेको पत्र देशभरि चर्चाको विषय बनेपछि एमाले आफ्ना कार्यकर्तालाई दरबार मार्ग सफाईमा पठायो। त्यो दिन एमालेको आमसभा 4 बजे सकिएको थियो, तर बालेनले पत्र काटेपछि सफाई गर्दै गरेको भन्दै एमाले नेताहरू सामाजिक सञ्जालमा लाइभमा आए। उनीहरूले दरबार मार्ग सफाई गर्दासम्म धेरै ढिला भइसकेको थियो। बालेनको पत्र सामाजिक सञ्जालमा मात्र होइन, मूलधारका मिडियामा पनि समाचार बनिसकेको थियो। दरबार मार्गको खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना गरिएको उल्लेख गरिएको छ। तर यो पत्रको कुनै औचित्य नभएको, बरु बालेन एमालेको विरुद्धमा लागेको एमालेको टिप्पणी आयो। एमालेलाई पत्र बुझाउन महानगरले च्यासल स्थित केन्द्रीय कार्यालयमा महानगर प्रहरीलाई पठायो। आफू आयोजक नभएको र कार्यक्रम आयोजना गर्ने उपत्यकाका 3 जिल्ला कमिटी भएको भन्दै केन्द्रीय कार्यालयले पत्र बुझेन। पत्र पठाएकोमा एमाले बालेनको विरोध गर्यो, विधि र पद्धति मिचेको आरोप पनि लगायो। आफूहरूले कार्यक्रम पश्चात उक्त ठाउँको सरसफाई गरिसकेको भन्दै पत्रकै औचित्य नभएको एमालेका नेताहरूले भनिरहँदा बालेनको निर्देशनमा काठमाडौँ महानगरले हुलाक मार्फत एमालेका 3 जिल्ला कमिटी काठमाडौँ, भक्तपुर र ललितपुरलाई कारबाही सहितको जरिमाना पत्र पठायो। एमाले निरन्तर भनिरहेको छ बालेन स्टन्ट गर्दैछन्, यो उनको अधिकारको कुरा होइन। तर महानगर एमालेलाई जसरी पनि कारबाही गरी छाड्ने र जरिवाना तिराई छाड्नेमा लागि परेको छ। अहिलेसम्म पत्रको कुनै रेस्पोन्स एमाले गरेको छैन, तर पत्र काटिसकेपछि जरिवाना तिर्नै पर्ने कानुनी व्यवस्था भएकाले एमाले अटेरी गरे फेरि अर्को पत्र काट्ने महानगरले तयारी गरेको छ। एमाले बालेनको यो टकराव नयाँ होइन। एमालेका नेता महेश बस्नेतदेखि एमाले निकटका विद्यार्थी सङ्गठनका नेताहरू बालेनसँग जुधिरहेको पहिले पनि देखिँदै आएको हो। एमाले किल्ला दावी गरेको महानगरमा एउटा स्वतन्त्रले जितेको एमाले काङ्ग्रेसलाई ठूलो टाउको दुखाइको विषय बनेको छ। एमाले सचिव योगेश भट्टराईदेखि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङसम्म बालेनसँग बाजिरहेका छन्। एमाले जस्तो लोकतन्त्रका लागि लडेको, देशभर सङ्गठन भएको, लाखौं कार्यकर्ता भएको पार्टी एउटा महानगरको मेयरसँग जुझ्नु सुहाउने कुरा होइन। स्वतन्त्र व्यक्तिबाटै काठमाडौँमा पराजित हुनु एमालेका लागि अर्को टाउको दुखाइको विषय हो। उसले महानगरको मेयरसँग इगो साध्नु, आफ्नो सम्पूर्ण शक्ति र ध्यान बालेनसँग जुझ्न लगाउनु ठिक भन्न सकिँदैन। बलियो सरकारको नेतृत्व गर्ने अवसर पाएको यो मौकामा एमालेका नेताहरू एउटा बालेनसँग जुझ्दा लोकतन्त्र समृद्ध हुन्छ, देशमा स्थिरता आउँछ, संसदका दुई ठूला पार्टीबाट बनेको सरकारको प्राथमिकता यही हो। देशभरिका स्थानीय तहलाई बलियो बनाउने सन्देश दिनुपर्ने बेलामा आफैले बनाएको संविधान अन्तर्गत आएका जनप्रतिनिधिलाई हतोत्साहित हुने एमाले सुरुबाट नै गर्दै आएको छ। एमाले भनेको जस्तो बालेन स्टन्ट मात्रै गरिरहेका छन् भने उनले परिणाम भोग्ने आउने चुनावमै हो। त्यस विरुद्ध जनमत निर्माण गर्ने र सुसूचित गर्ने राजनीतिक गतिविधि ठिक छ, तर 1 लाख तिर्दैनौ र तिराएरै छाड्छौ भन्ने जुहारीमा एमाले लाग्नु लोकतन्त्रको मजाक हो। यसअघि पनि सडक फोहोर गरे बापत महानगरले राप्रपालाई पनि कारवाही गरिसकेको छ। एमालेलाई लागेको हुन सक्छ हामी ठुलो पार्टी, सङ्घदेखि प्रदेश स्थानीय तहसम्म हाम्रै सत्ता छ। जब एउटा मेयरले प्रधानमन्त्री उपस्थित पार्टीको कार्यक्रममा फोहोर भएको भन्दै कारवाही गर्ने, कानुनी आधारमा टेकेर काटेको पत्रलाई स्वीकार गरेर 1 लाख जरिवाना तिर्दा एमाले जस्तो पार्टीको कद नै बढ्छ। फेरि एमाले तिरेको जरिवाना कुनै व्यक्ति वा निजी संस्थालाई पनि होइन, राज्यकै आय स्रोतमा जोडिने हो। यति सरल कुरालाई सामाजिक सञ्जालदेखि सञ्चार माध्यमका विषय बन्न दिएर बहस नै यही विषयमा गर्नु आफूलाई ठूलो दल भन्ने एमालेका लागि लज्जाको विषय हो। अर्को कुरा, त्यो दिन एमाले भनेको कुरामा जाउँ। उसले सामाजिक सद्भाव बिग्रियो, एकता भाँडिने अवस्थामा पुग्यो भन्दै सभा गर्नु परेको दावी गर्यो। एमाले ब्यानर भए पनि मूलत त्यो प्रधानमन्त्रीको कार्यक्रम थियो। प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न लगाइएको थियो। प्रधानमन्त्रीलाई सभामा ल्याउनु पर्ने थिएन। प्रधानमन्त्रीले आफ्ना कुरा राख्न चाहँदा भएभरिका सञ्चार माध्यम सरकारसँगै छन्। घन्टौँ सम्बोधन त्यहीबाट गर्न सकिन्छ। सभापति पक्राउको विरोधमा रासोपाले गरिरहेको प्रदर्शन, विवादित व्यवसायी दुर्गा प्रसाईहरूले गरेको विरोध प्रदर्शनलाई नै एमाले राष्ट्रिय एकता भाँडिने अवस्था देखिएको हो कि? त्यसका लागि त प्रशासनिक हल खोज्न, कानुनी प्रक्रियामा जान सरकारलाई कसले रोकेको छ? उसले दावी गरेको सामाजिक सद्भाव कति बिग्रिएको थियो? राष्ट्रिय एकता कहाँ खण्डित भएको थियो? एमालेको सभापछि कति सामाजिक सद्भाव सप्रियो आम जनताले बुझिरहेको होलान्। स्थिरता मार्फत समृद्धि भन्दै गठजोड गरेर बनेको सरकारलाई बालेनले कहाँनिर डिस्टर्ब गरे? योजना बनाएर काम गर्न यो सरकारलाई बालेनले कहाँनिर रोकेका छन्? यहाँ कुनै मेयर वा बालेनको पैरवी होइन, तर दुई तिहाईको सरकारको नेतृत्व गरिरहेको एमालेका जिम्मेवार नेताहरू एउटा मेयरको चिठीमा बाँच्दै हिँड्नु सर्वथा गलत छ। सङ्घीय सरकारकै महानगरसँग सरकारको यो बेमेलले देशव्यापी रूपमा कस्तो सन्देश जान्छ? यसै पनि सङ्घीय सरकारले आफूलाई असहयोग गरेको आरोप बालेनले बेला बेलामा लगाउने गरेका छन्। फोहोर मैला व्यवस्थापनमा सङ्घीय सरकारका मन्त्रीले असहयोग गरेको बालेनको आरोप छ। न्यु रोडमा फुटपाथ विस्तारमा तत्कालीन मन्त्री रघुवीर महासेठले असहयोग गरेको भन्दै उनकै निवास अघि फोहोर नै फालिदिएका थिए। फुटपाथ फराकिलो बनाउन खोज्दा एमाले वडा अध्यक्षले असहयोग गरेको बालेनको आरोप अहिले पनि छ। दलहरू सङ्घीयताप्रति अनुदार छन् भन्ने आरोप लागिरहेका बेला सङ्घ सरकारको नेतृत्व गरिरहेको एमाले काठमाडौँ महानगर प्रमुखसँग भिड्नुले झन कस्तो अर्थ राख्छ?